मेरो प्रियहरू, परमेश्वरमा गरेका प्रार्थनाहरू खेर जाँदैन है। तर एउटा कुरा तपाईँले गर्नुपर्ने हुन्छ, त्यो कुरा गर्नुभयो भने बल्ल तपाईँको प्रार्थना सुनवाई पनि हुन्छ, खेर पनि जाँदैन के है। अनि के छ त्यो कुरा आज म तपाईँलाई बताउँछु है। अनि मेन कुरा यहाँनिर तपाईँले बुझ्नुपर्ने के छ भन्दा, अब नर्मली सबै विश्वासीलाई थाहा छँदैछ होइन, त्यो कुरा हुनुपर्छ नि त। जब तपाईँ प्रार्थना गर्नुहुन्छ नि, अब मेन कुरा म अलि पछि भन्छु, तर त्यो साइड साइडका कुराहरू तपाईँले बुझ्नुपर्ने कुराहरू है। मेन अब प्रार्थना गर्दा चाहिँ मेन तपाईँको फोकस परमेश्वरमा हुनु पऱ्यो। कतिजना अब प्रार्थना गर्दा गर्दा अब ध्यान एकातिर भइरहेको हुन्छ, कतिजना निदाइरहेको हुन्छ, कतिजना चाहिँ यताउता लगाइरहेको हुन्छ, कतिजना चाहिँ दालमा के अरे कुकर बसालेर ग्यासमा अब कति सिट लायो त्यो 5 सिटलाई चाहिँ निकालिदिन्छु भनेर चाहिँ अब त्यसरी चाहिँ प्रार्थना गर्न बसिरहेको हुन्छ। ठिकै हुन्छ, प्रार्थना भ्याउँछु, प्रार्थना सिटी पनि लाउँछु भनेर। अनि त्यस्तो कुरो त ध्यान पुरै तपाईँको त्यहाँ कुकरमा छ भने त काम छैन है। अनि त्यस्ता प्रार्थनाहरू फेरि गाह्रो हुन्छ क्या परमेश्वरले सुन्न पनि है। त्यो कारणले अब जे गर्नु छ असल प्रकारले सही तरिकाले गर्नुभयो भने त्यो बेटर हुन्छ। तर आज अब त्यही हो, गाह्रो छ सबैलाई। अनि गाह्रो भएपछि अनि त्यहाँनिर अब हामीले नि के गर्न मिल्छ है। तर एउटा कुरा तपाईँले विचार गर्नुपर्ने के छ भन्दा, यदि तपाईँ साँच्चैकै आफ्नो प्रार्थना परमेश्वरसँग सुनेको अथवा परमेश्वरसँग गएको चाहनुहुन्छ भने, परमेश्वरले त्यो प्रार्थना सुनेको चाहनुहुन्छ भने तपाईँ फुल समर्पित हुनु पऱ्यो कि प्रभुमा। प्रार्थना गरेपछि डन, मेरो काम भयो, प्रभुले गर्नुहुन्छ भनेर ढुक्क हुनु पऱ्यो एउटा कुरा। दोस्रो कुरा, प्रार्थना गर्दा ए यता माइन्ड खेलाउने उता माइन्ड खेलाउने, त्यो भयो भने काम छैन। सिधै कुरा हो कि जतिसुकै प्रार्थना गर्नु तपाईँ त्यस्तो भयो भने काम छैन कि है, त्यस्तो हुन्छ। त्यही कारण त्यो कुरा तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। अनि प्रार्थना गर्दा मेरो प्रियहरू, यदि तपाईँ चाहिँ अब राति उठेर प्रार्थना गर्न तपाईँलाई गाह्रो हुन्छ भने बरु 4 बजे उठ्ने, बरु 4:30 बजे उठ्ने गर्ने, राति 1-2 बजे उठ्न गाह्रो हुन्छ किन उठेर अब झुलेर बस्नुहुन्छ भने त्यो प्रार्थना प्रार्थना भन नि त है। त्यो कारणले प्रार्थना गर्ने है। प्रार्थना गर्दा तपाईँको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। तर एउटा कुरो के हुनु पऱ्यो भन्दा, मैले भन्थेँ नि मेन कुरा के हुनु पऱ्यो भन्दा निरन्तरता हुनु पऱ्यो कि है। मैले तपाईँलाई पटक पटक भनिरहेको हुन्छु त्यो कुरा होइन, त म फेरि त्यो कुरा ल्याइनँ, तैपनि प्रार्थना निरन्तर भयो भने परमेश्वरले सुन्नुहुन्छ हुन्छ कि। अब न्यायाधीशलाई हेर्नु न, विधवा हामी गएर आज पनि न्याय गर्दै, भोलि पनि न्याय गर्दै, पर्सि पनि एउटै कुरा सुन्दा सुन्दा वाक्कै भयो कि। अब तपाईँ पनि एउटै, अब आज पनि दाल भात, भोलि पनि दाल भात, बेलुका पनि दाल भात, पर्सि पनि दाल भात, दाल भात, दाल भात, कति खाएर साध्य हुन्छ दाल भात? वाक्कै लाउँछ कि दाल भात खाँदा। मासु मनपर्छ कतिलाई होइन, आज पनि मासु, भोलि पनि मासु, पर्सि पनि मासु, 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 मासु गरेर तपाईँ लगातार एक महिना खानु त वाक्कै हुनुहुन्छ, खाना नै लाउन। फेरि मासु पनि थरथर त्यस्तै भैँसीको खानुभयो, अब भैँसीको मात्रै, कुखुराको खानुभयो, कुखुराको मात्रै एक महिना छ वाक्कै हुनुहुन्छ क्या है। किन वाक्कै हुनुहुन्छ त नि? त्यहाँबाट मैले तपाईँलाई भनेको के वाक्कै भइन्छ हामी पनि। त्यो कारणले अनि अब पूर्ण रूपमा अब हामी निस्किनुपर्ने कुरा हो कि यिनीहरू चाहिँ। यो कुराहरू तपाईँ निस्किनु भने काम हुन्छ बल्ल, नत्र त फेरि अब हैरान हो, तपाईँलाई थाहा वाक्कै भइन्छ भने। अनि अब जस्तै अब भने नि मैले अघि होइन, दाल भात, दाल भात, मासु, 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 त्यो मात्रै भने वाक्य भइन्छ भने, अनि हाम्रो परमेश्वरलाई हामीले एउटै कुरा आज पनि त्यही कुरा मागेको छ, भोलि पनि त्यही कुरा मागेको छ, पर्सि पनि त्यही कुरा मागेको छ, निरन्तर गरे मागेको मागे मागेको मागे, धन्यवाद दिएको दिए, मागेको मागे, धन्यवाद दिएको दिए गर्दा गर्दा होइन कति यही मात्रै भनिस् त नि, यसो सोच्नु प्रभुले, यसो सोच्नुहुन्छ प्रभुले, यही कुरा मात्रै माग्यो होइन, यसलाई त दिनै पर्ने भयो, नत्र यसले अर्को कुरा माग्ने भएन। अब यही मात्रै भनेको छ, यही मात्रै भनेको छ, त्यो दिनुहुन्छ। त्यो दिएपछि फेरि हाम्रो अब अर्को खाँचो के छ भने नेक्स्ट के खाँचो हुन्छ, अनि त्यो खाँचो हामी माग्छौँ प्रभुसँग है। भन्न खोजेको एउटै कुरामा निरन्तरता हुनु पर्यो के, प्रभुले काम गर्नुहुन्छ है। मेरो युट्युब च्यानल पनि अब सुरुमा सुरु गर्दा चाहिँ मलाई गाह्रो थियो है। अब तपाईँहरूमध्ये अब कतिजनालाई थाहा छ, अब बढ्दै नबढ्ने क्या, आज पनि हाल्यो त्यही छ, भोलि पनि हाल्यो त्यही छ, पर्सि पनि वचन प्रचार गरेको छ त्यही छ, वचन प्रचार गरेको छ गरेको छ त्यही छ त्यही छ त्यही छ, त्यही जति गरे पनि भएन भने जस्तो भइरहेको थियो। तर अचम्म भयो के भन्दा प्रभुको अनुग्रह, प्रभुको अनुग्रह, प्रभुको प्रेम आयो अनि बढाउनु भयो उहाँले हामीलाई, बढाउँदै बढाउँदै लानुभयो। फेरि मैले अर्को च्यानल स्टार्ट गरेँ, अहिले जुन यो भिडियो अपलोड गरेँ मैले दिल्ली बाइबल टिभी यो च्यानल स्टार्ट गरेँ, यसमा पनि फेरि राम्रो भइरहेछ। आमेन। प्रभुले काम गरिदिन्छ। 8000 पुगिसक्यो यसमा सब्सक्राइबरले। हेर्नु त, हेर्दै हेर्दै 6 महिना 7 महिना कति भयो, 7-8 महिना भयो यो च्यानल पनि है। प्रभुले बढाउनु भयो कि। भनौँ चाहिँ मेरो प्रियहरू, यदि तपाईँ आज प्रभुमा समर्पित हुनुभयो अनि निरन्तरता दिनुभयो भने, आज पनि प्रार्थना, भोलि पनि प्रार्थना, निरन्तर प्रार्थना गरिरह भन्छन् कि पावलले पहिलो तिनी 5 मैले भनिरहेको छु नि तपाईँलाई है। निरन्तर निरन्तर निरन्तर। योसेफले के गरे? प्रभुलाई छोडे? छोडेनन्, तर निरन्तर प्रभुमा लागिरहे। आज पनि प्रभु, भोलि पनि प्रभु, पर्सि पनि प्रभु, मिश्र देशमा गएर नोकर बन्दा पनि प्रभु, दाजुभाइहरूले जेलमा हालेर के अरे दाजुभाइहरूले खल्टामा हाल्दा पनि प्रभु, मिश्र देशको हातमा बेच्दा पनि प्रभु नै भनिरहेका छन्। त्यहाँ मालिकनीको त्यो मालिकनीले समाउन आई, आइज मसँग सुत भनी मानेनन्, योसेफ भागे र पनि जेलमा परे र पनि प्रभु नै भन्छ निरन्तर। दुईजना अझ त्यहाँ ऊ आइरहेको थियो, अझ दुईजना मानिसहरू थिए, उनले पनि आफ्नो सपना देखे, भने योसेफले अर्थ खुलाए बाहिर गएपछि मलाई याद गर्नु है भने बिर्सिए उनीहरूले, 2 वर्षसम्म गायबै भए र पनि प्रभु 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 लगातार निरन्तर लागिरहे। के भयो भने त्यही मिश्र देशको मन्त्री भए। हालेलुया। अचम्मको काम है, निरन्तर लाग्नाले भयो कि यहाँनिर चाहिँ। यदि तपाईँ आज प्रभुमा निरन्तर लाग्नुहुन्छ भने नि परमेश्वरले काम गर्नुहुन्छ बल्ल है। जे प्रभुको नजरमा ठिक छ त्यो गर्नुहोस्, निरन्तर लाग्नुहोस्। निरन्तरताले तपाईँको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ है। तपाईँको प्रार्थना स्वर्गसम्म जान्छ निरन्तर गर्दा। एउटै आवाज प्रभुको कानमा गुइरहेको हुन्छ, है तेरी यसलाई त दिनै पर्ने भयो, दिनुहुन्छ है। मिश्र देशबाट इस्राएलीहरूलाई जान दियो राजाले पहिला, फारोले दिएन नि त। तर आज पनि गयो, भोलि पनि गयो, ओए भोलि पनि गयो, ओए पर्सि पनि गयो, ओए गर्दा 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 निरन्तरता भएको भएर लास्टमा जाओ भनेर छोडिदियो। निरन्तरताले के। हालेलुया। अब्राहमले पनि 25 वर्षसम्म सन्तान पाएन, तर निरन्तरता प्रभुमा भइरहेको भएर के भयो? पाए सन्तान। कुनै पनि कुरा तपाईँको निरन्तरता हुनुपर्छ। मैले भनिनँ कि मेरो पनि निरन्तरता गरेँ मैले, यदि मैले छोडिदिएको भए सायद ब्याक हुन्थ्यो होला, के हुन्थ्यो के हुन्थ्यो थाहै थिएन। तर निरन्तरता हुनको कारणले परमेश्वरले काम गर्नुभयो कि। आमेन। त्यही कारणले प्रार्थना जब तपाईँ गर्नुहुन्छ निरन्तर गर्नुहोस्, नछोड्नुहोस् के प्रार्थनालाई है। अब हेर्न दुईवटा अन्धा भिखारीहरू छन्, उनीहरूलाई पनि अब संसारका मान्छेले त्यहाँनिर भनिरहे, ओए पहिले उनीहरूले भने प्रभु ए दाउदको पुत्र हामीमा दया गर्नुहोस्। उनीहरूले के भने, ए चुप्ला, ए काम छैन भिखारी खालास पिटाइ भनेर हप्काए संसारका मान्छेहरूले, चुप्ला बढी बोल्दो रहेछ भनेर त्यहाँका भिडले हप्कायो है। तर निरन्तर प्रार्थनामा लाग्यो के होइन हामी चुप लाउनुहुन्न, ए प्रभु ए दाउदका पुत्र हामीमा दया गर्नु, झन् साह्रो कराउन थाले, झन् निरन्तर प्रार्थना गर्न थाले। अनि के भयो त्यहाँनिर? छुटकारा। प्रभु हडिनुभयो, बोलाउनु भयो, के भयो, के चाहन्छौ? प्रभु हामी देख्न चाहन्छौँ। छुनुभयो टिठ्याएर आँखामा, तुरुन्तै देख्न सक्ने भए। अनि प्रभुको पछि लाग्यो। आमेन, हालेलुया। निरन्तरता थियो क्या यहाँनिर चाहिँ। ए प्रभुले सुन्नु भएन, प्रार्थना छोडिदियो भए, भिडले हप्कायो होला हो भनेर चुप्लाएर बसे भए प्रभुले थोरै निको पार्नुहुन्थ्यो। निरन्तरता भएको भएर पार्नुभयो। आमेन। त्यो कारणले निरन्तरता हुनु पऱ्यो प्रार्थना। बिहान प्रार्थना गर्नुहुन्छ, बेलुका प्रार्थना गर्नुहुन्छ। अझ एकजना दिदीले भन्दै हुनुहुन्थ्यो, मेरो के अरे एकजना यस्तो यस्तो भएर बित्नु भएको छ, आज 5-6 दिन भयो, 4-5 दिन भयो, मैले प्रार्थना पनि गरेको छैन। अघि बिहान हिजो कि अघि बिहान एकैछिन गरेँ मैले, यसो त प्रार्थना गर्नु मन लागेन, त्यसो भन्नुभयो। निरन्तरता भन नि त है। हो आफ्नो ठाउँमा सब बित्नुभयो, तर अब बितिसक्यो मान्छेलाई के गर्नु मिल्छ? फेरि फिर्तै ल्याउनु मिल्छ? मरेर पनि उसको पोस्टमर्टम भएर पनि सकिसक्यो, अब भयो सकियो नि त अब होइन। त्यो कुरालाई फेरि हामीले याद गरेर यताउति गऱ्यो भने गाह्रो पर्छ हामीलाई। त्यो कुरा अब गयो भयो, त्यो कुरालाई बिर्सेर अगाडि बढ्ने हो है। यस्तो कुरा हुनुपर्छ, हामी निरन्तरता दिनुपर्छ प्रभुमा। जब हामी दिन्छौँ परमेश्वरले काम गर्नुहुन्छ है। ढुक्क हुन हामी तपाईँ सबै तपाईँहरू प्रायः अनि तपाईँलाई थाहा छ होला हाम्रो वैशाख 23 चर्च सुरु भइसकेको छ है। पोखरामा सिर्जना चोक व्हाइट हाउस पार्टी प्यालेसमा हामीले चर्च सुरु गरिसकेका छौँ। भाडामा लिएर तपाईँहरू शनिबारको दिन यदि आउने इच्छा भए त्यहाँ आउन सक्नुहुन्छ है। हाम्रो चर्च त्यहाँ खुलिसकेको छ।
अनि जो सबैजनालाई स्वागत छ त्यो चर्चमा। हिलिङ क्रुसेड जेठ 13 गते हुँदैछ, शनिबारको दिन पर्छ। त्यो दिन पनि 10 साढे 10 कति सुरु हुन्छ, 10 बजी हुन्छ होला सायद है, सुरु हुन्छ। तपाईँहरू सबैजना त्यहाँ आउन सक्नुहुन्छ। हिलिङ क्रुसेडमा प्रभुको शक्तिशाली काम हुन्छ। त्यहाँ आएपछि पनि तपाईँले परमेश्वरको काम गर्न सक्नुहुन्छ, शक्तिशाली काम हुन्छ त्यहाँ है। हामी प्रार्थना गर्छौँ। अनि जो तपाईँहरू आउने इच्छा छ भने फोन गरेर भन्न सक्नुहुन्छ। तपाईँलाई थाहा छँदैछ होला, हाम्रो चर्च पनि बन्दैछ, अब जग्गा लिएर बनाउने हो चर्च। त्यसको लागि तपाईँले सहायता गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ। हामी आर्थिक जुटाउँदैछौँ, जब पुरा हुन्छ हामी जमिन लिएर बनाउँछौँ। त्यतिन्जेलसम्म हामी सिर्जना चोकमै त्यही व्हाइट हाउस पार्टी प्यालेसमा गर्छौँ। कोही आउन चाहनुहुन्छ भने तपाईँहरू आउन सक्नुहुन्छ, स्वागत छ। बिहान 10 बजीदेखि सुरु हुन्छ त्यो सङ्गति, व्हाइट हाउस पार्टी प्यालेसमा 10 बजीदेखि सुरु हुन्छ। तपाईँहरू आउन सक्नुहुन्छ है। हामी सबै तपाईँहरूको लागि प्रार्थना गर्नेछौँ। जस मैले भन्न खोजेको तपाईँलाई कुरो त्यही हो मेरो प्रियहरू, निरन्तरता भयो भने प्रभुले काम गर्नुहुन्छ। यदि छुटाउने फुटाउने भयो भने फेरि त्यहाँनिर अलिकति गाह्रो पर्छ। त्यो कारण हर कुरामा निरन्तरता तपाईँ दिनुभयो भने अब तपाईँ अब जस्तै स्कुटर सिक्न जानुभयो, आज जाने अनि 4-5 दिन नजाने भ्याउनु सक्नुहुन्न नि त। तर सधैँ जाने निरन्तरता दिनुभयो भने सक्नुहुन्छ तपाईँले सिकेर। आमेन। त्यो कारण निरन्तरता दिनुहोस् हर कुरामा, अनि प्रभुले काम गर्नुहुन्छ। हालेलुया।